आज मेरो सारा है म्याम यो।
मेरो सुरै बारेर होला। म अहिले भन्छु ल, म भ्याएकै छैन हिजो पनि त्यहाँ पशुपति गयो के
म्याम, कहाँ कहाँ लगाइदिनु? यसको त धेरै लाउनुपर्छ जस्तो छ।
हेर्नु त एकचोटि कहाँ कहाँ लाउँदा ठिक होला।
यता, यहाँ,
त्यति धेरै लाउने होइन,
यहाँ तल।
नआत्तिकन गर्नु। अब यसैलाई ब्लेन्ड गरेर तलसम्म पुऱ्याउनु, ब्लेन्डिङ यसरी ड्याबिङसम्म ब्लेन्डिङ गर्नु।
उसको त परेला नेचुरली लामो रहेछ म्याम।
हुन्न नि, त्यो लामो ल्यासेस टाँस्नै पर्छ।
अब यही हो र?
मेरोभन्दा लामो रहेछ।
म साडी ल्याएर आउँदिनँ है।
अनि डाउन फर्केको छ नि त, लामो मात्रै भएर बाहिर भएन।
हजुर, सारालाई देखिरह है, ढिलो नै हुने रहेछ।
अब यो एरियातिर पनि लाउनुपर्छ, कम लाउने अनि त्यसैलाई ब्लेन्ड गर्ने।
यता होइन?
सबै यो
यसको कोठी धेरै रहेछ म्याम।
डन्डीफोरै झरेन।
सबै हात होइन, एउटा मात्रै फिङ्गरले यसरी ड्याबिङ गर्ने यसरी।
अलिक साह्रो है अहिले हात कमाउनु।
एकदमै एकदमै लुज, यसरी लुज गर्ने।
हजुर।
यसरी हो कि होइन? तपाईँले चाहिँ प्रेस धेरै भयो कि, प्रेस धेरै भयो। एकदमै माथि माथिको लेयरमा मात्रै चलाउने, भित्रको प्रडक्टहरूलाई हार्म नगर्ने तरिकाले। होइन, गर्नेले भन्दा बस्नेले छिटो बुझ्छ यति बेलामा चाहिँ, तर आफूले गर्दा चाहिँ कन्फ्युजन हुन्छ कि फेरि। यो एरियामा पनि।
अब मलाई थाहा नि त, अनि तिमीले कति धेरै धपालेको छौ भनेर।
यतातिर।
त्यही भएर नि।
यसैलाई ब्लेन्ड गर्ने।
अलि बिस्तारै।
सारा म्यामले कति राम्रो
ट्रेनर हो।
अँ।
ट्रेनर।
आज सारा थापा आएको छ है।
मेकअप।
मेरो यो चाहिँ बेसिक, उसकोमा मोइस्चराइजर लगाइसक्यो, ओइल प्राइमर, अब कलर करेक्टर लाउँदैछ। आज साराले यति धेरै टिकटक बनाउने भयो कि। कसैले क्लाइन्ट लागेन, म मात्रै रहेछ है।
तिमीले कता राम्रो आज ल्याउने हो सबैको पालो।
आजदेखि धेरै रहेछ।
कसरी हुने, कति दिनको नि यो?
के यो भनेको?
यो चाहिँ
मेकअप चाहिँ।
मेकअप त 1 मन्थको।
ए, कति हुने 1 मन्थको चाहिँ?
कति हो प्याटीजी?
म्याम, मैले त भनेको छैन।
भन भने।
30,000।
30। मेकअप मात्रै हो?
मेकअप मात्रै हो।
वा।
एकचोटि उ ल्याउ त।
के छ?
ड्राई टिस्यु।
के छ? ए, यहाँ रहेछ। सारा कस्तो राम्रो देख्छ भने त।
लगाऊ प्याटी।
यही राम्रो छ।
चुप, यही राम्रो लाग्छ। यसरी नै हो।
फुल फेसमा लगाउने, यतातिर लगाउने।
तिमीले स्वेटर लगाएर त ठिकै छ त।
तिमीले
ड्रेस मगाउनु पर्थ्यो, सुटहरू, साडीहरू केही भएको भए।
ए म्याम, अब ऊ घर जान्छ टिकटक बनाएर। तिमीले अब टिकटक बनाऊ है युकेसँग। होइन, ठ्याक्कै अस्ति मैले सुभाषलाई देखाएको थिएँ क्या, अनि सुभाषले मैले त भने होइन गरेर झर्किरहेको थियो क्या उल्टो मलाई त।
ए, तिमीले पनि सोधेको थियौ?
मैले तैँले किन त्यसरी जिस्काएको भनेर प्रेम ए न।
को हो त्यो सुभाष भन्ने? कसको के हो?
लक्ष्मीको
दिदीको छोरा?
छोरी बोलाएको छु।
त्यही भएर यस्तो रिस होइन मलाई। अब उनीहरूको ठुलो भयो विशेष त, अब उनीहरूको एजको होइन नि त, होइन त्यो बुझ्नलाई अब के जिस्काएको के साँच्चै भने उसलाई थाहा हुँदैन नि त युसेसलाई, होइन?
है यो फाउन्डेसन ल है, साराको यो कन्सिलर।
अब प्याटीले चार्जमा ल्याएर सबैलाई गरिदिनु होला है प्रोडक्ट किनेर।
अस्ति आकृतिले गरेको थियो।
मार्सको त 75 जति पर्छ। 7,900सम्म पनि पर्छ।
मैले पनि राम्रै छ।
के गराएको हो तपाईँले?
भयो। एकचोटि यता फर्किनु त। यहाँनिरको ऐनामा हेरेर त ठ्याक्कै यहाँनिर आँसु आए जस्तो देखिरहेको छ नि, यो ब्लेन्डिङ गर्दाखेरि मिस्टेक भएर हो।
न त क्राइलोन पहिलाको हो, पहिलाको
माथि अब पाउडर ल्याउनु, पाउडर सेट गरिदिइहाल्नु
क्राइलोनलाई त अब अरू क्राइलोन पनि कुनै टाइममा चाहिँ एकदमै अहिले पनि पहिला चलेको, अहिले पनि कुनै कुनै अब कलर करेक्सनको लागि त्यो क्राइलोनको जुन त्यो कलर करेक्टरवाला होइन,
माथि।
यसमा त छैन।
त्यो प्रयोग गरेर त्यो अहिले पनि चाल्छ होइन। तर अब अहिले होल ब्राइडलाई पुरै क्राइलोन चाहिँ एकदमै त्यो नर्मल गाउँवालामा पार्लरहरूमा चाहिँ युज गर्छ, किन भन्दा त्यो त बेस्ट हुन्छ नि त, उनीहरूले त धेरै पैसा दिन मिल्दैन नि त ब्राइडको होइन। अनि हामीले युज गर्ने जस्तो 8-9 हजारको उसले फाउन्डेसनहरू एड गर्यो भने त उसको त लगानी नै हो किनभने त्यो भएको भएर उनीहरूले क्राइलोन युज गर्ने हो।
माथि हेर्नु, माथि डाइरेक्ट अप्लाई गर्ने होइन, माथि हेर्दाखेरि अब क्रिज बस्यो कि बसे होइन, प्रडक्ट थुप्रै कि थुप्रै छैन, माथि हेर्नु।
नत्र अहिले क्राइलोनलाई त टपेर कतिवटा फाउन्डेसन आइसक्यो, क्राइलोन चाहिँ खासै युज नै हुँदैन अहिले, त्यो पार्लरहरूमा मात्रै हो, त्यही पनि सानोतिनो पार्लरहरूमा युज गर्छ।
अब यहाँ क्रिज छ नि त, अब यो क्रिजलाई त हटाउनु पऱ्यो नि त पहिला। माथि हेर्नु, यो क्रिजलाई पहिला ब्लेन्ड गरिदिनु।
पहिला चाहिँ क्राइलोन एकदम चलेको हो कि।
अब पाउडर सेट गर्ने, माथि नै हेरिराख्नु।
पुरानो प्यालेट छ कि कस्तो राम्रो साइज आएको छ।
अब आँखाको गर्दाखेरि यो यसरी यो सेन्टरमा छ माथि, यहाँनिर राखेर माथि हेर्नु।
तपाईँलाई कम्फर्टेबल छ, कहिले पनि गरिरहे क्लाइन्टको कम्प्लेन कहिले पनि आएको छैन भने चाहिँ फरिदा भयो, तपाईँले कति कस्ट लिनुहुन्छ, कति हुन्छ।
तपाईँ माथि हेरिराख्नु न एकछिन, क्रिज बस्छ।
नत्र अब मैले त युज नै गरेको छैन, राम्रै थियो, आफूले युज नगरेसम्म अरूलाई रेकमेन्ड गर्न पनि सकिँदैन।
अब उहाँको चाहिँ एकदम एक्सट्रिमली ड्राई रहेछ हेर त, यति प्रडक्टले उहाँलाई हाइलाइट हुँदैन है, हल्का ड्राइनेस आउँछ।
अनि फेरि हाम्रो यता क्लाइन्टहरूलाई रिकमेन्ड त्यो सोच्नु पनि हुन्न क्या, क्राइलोनले अलिकति ट्रिकी देख्छ क्या बेस चाहिँ, जति साइनिङ आयो नि त्यो हेभी नै हुन्छ क्या, साइनिङ चाहिँ आउला तर हेभी नै हुन्छ। मलाई त क्राइलोन चाहिँ हेभी नै
उता पनि सेम
माथि हेर न।
लाग्छ मलाई, टिभी स्टिक जस्तो हो नि त त्यो त, ट्यान स्टिक जस्तो टाइपको हो नि त त्यो त, अनि यस्तो थिक हुन्छ, त्यसलाई एकदमै घोटेर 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 पातलो बनाउनुपर्छ। त्यो पातलो बनाउँदा नि लगाउँदा नि त्यो साइन त आउला तर त्यो हेभी हुन्छ मलाई। किनभने कतिजना ब्राइडले चाहिँ मलाई जुनमा मेकअप गरेको, मेरो इङ्गेजमेन्ट, मेरो फलानामा गरेको, तर त्यहाँ चाहिँ यस्तो क्राइलोनको प्रडक्ट युज गरेर मेरो बेस यति नराम्रो बनाइदिएको थियो म्याम, म नै होइन जस्तो फिल भयो, मलाई त्यस्तो त गरिदिनु हुन्न नि भनेर भनेपछि मैले कसरी क्राइलोनको राख्ने? सबै क्लाइन्टले मुखले नै त्यस्तो
चलाउँदो रहेछ क्राइलोनको।
होला। खोइ मलाई जुनको कति क्लाइन्ट आउनु भएको थियो, अनि मेडिकाले अहिले अपडेट गरिसक्यो,
जुनको त
चिलाउँछ, नकलाउनुहोस् होला।
उसले अपडेट गरिसक्यो।
अब यता पनि थप्ने।
सेम हो।
यस्तो मिसेस
हाइलाइटरको कुन हुनु होला त्यो?
यो होइन खासमा, अब त्यसरी लगाइदिनु। हाइलाइटर ब्रस अलिक फ्लफी ब्रस हुन्छ कि।
कुन चाहिँ हो र खास? वा।
नोजमा, अप्पर लिप्समा, चिनमा।
हातमा यसो चलाउने।
हात पनि चलाउनु।
अब कुन भागमा लेख्यो प्रडक्ट, कुन भागमा? दुइटै भाग खेलायो, जुन भागमा लेखेको हो त्यही भाग चलाउनु भयो। अब
गऱ्यो
यसरी यो भागमा लिएको हो नि त हामीले, यो भाग यहाँबाट स्टार्ट गर्दै आउने क्या यसरी। तपाईँको के भयो, यस्तो भयो। अब यहाँबाट स्टार्ट गर्दै पोलिस गर्दै आउने, राउन्ड राउन्ड घुमाइदिने यहाँनिर।
प्रडक्टै चेन्ज गर्ने कि
फेरि गर्नु।
क्या दुना त्यही
तलबाट र तलबाट माथि लाने रे कि तिमीले तलबाट, तिमीले माथिबाट ल्याएको कि?
त्यही त गरिरहेको छु नि। मेरो हातै बसेन कि ब्रसले। तलबाट माथि
बढाइदिन्छु।
अनि क्या भने आँखा, नाकमा,
होइन, यस्तो हो कि तपाईँले होइन घरैमा एकदम प्र्याक्टिस गर्नुभयो भने यहाँबाट गरेर नबस्ने कि प्र्याक्टिस गर्ने।
अनि यहाँ च्यापुमा।
मैले हिजो गरेको के त्यो उसलाई के भन्छ, मेरो फर्स्ट मेकअप दियो भने त चल्दैन। अहिले चाहिँ मलाई धेरै हाँसो छैन, तर त्यति बेला
ठुलोमा खोइ I base गर्दै गर्नु।
ल,
यसरी यसरी
बेसिक सिद्धियो, ठिक छ। कति राम्रो देखाएको छ।
कुन युज गर्ने भन्दा यो युज गर्ने, पर्पलमा यो, अनि डार्कमा हामीसँग छैन, योभन्दा डार्क पर्पल छैन। अब कुन युज गर्ने? ब्ल्याक है। अब फर्स्टमा चाहिँ म पिङ्क लिन्छु है। कहाँनिर डिपोजिट गर्ने?
Outer corner,
outer अनि
इनर।
इनर। अब यसमा चाहिँ के ध्यान दिनु पर्यो भन्दा हामीले अस्ति गरेको सफ्टवालामा चाहिँ आउटर र इनर, आउटरमा जुन इनरमा त्यही, अनि फेरि अब यसमा लाइट भयो यसमा पनि लाइट, यसमा डार्क भयो यसमा पनि लाइट, त्यसरी गरेको थियो होइन। आज के हुन्छ, आउटर र इनर त फोकस भइ नै हाल्यो, तर हलो भनेपछि बिचमा खाल्टो हुन्छ भनेको थिएँ नि मैले। यसलाई चाहिँ एक स्टेप चाहिँ माथि पनि गरिदिनुपर्छ आज चाहिँ, बुझ्नुभयो? आउटर, इनर अनि माथि, बुझ्नुभयो? बिचमा यो सबै भर्नु पर्दैन, यसमा खाली ठाउँ नै छोडिदिँदा हुन्छ, पछि सिमरहरू एड गर्न मिल्छ है, बुझ्नुभयो? यही टेक्निकले गरौँ है त हामी। आउटरमा फर्स्ट डिपोजिट अनि इनरमा अनि माथि है। अब यही टेक्निकले हामी यसरी मजाले ब्लेन्ड गरिदिन्छौँ, इन आउट इन आउट टाइपले है। भयो। अब मिडियम सेड है, मिडियम सेडको लागि ब्रस पनि सानै पिक गर्नु है। कुन लिन्छु? पर्पल, पर्पल पिक गर्नु। अब कहाँ अप्लाई गर्ने? आउटरमा। यो आउटर कर्नरभन्दा मैले बाहिर जानु दिएको थिएन नि अघि पनि, हेर्नु त अहिले अलिकति तपाईँको ब्लेन्ड गरेर मैले थोरै बाहिरसम्म निकालेँ होइन, तर डाइरेक्टली मैले बाहिर अप्लाई गरेको थिएन नि होइन। यसरी नै हातमा कन्ट्रोल चाहिँ हुनुपर्छ। आउटरमा भयो, अब फेरि इनरमा, इनरमा पनि यो इनरभन्दा धेरै अगाडि नजाने, नाकसम्मै टच नगराउनु, नत्र हेभी हुन्छ है। इनरमा, आउटर, इनर, अब कहाँ ब्लेन्ड गर्नु पहिले, अब कहाँ अप्लाई गर्ने? माथि है। यसरी क्या अम्ब्रे कलर देखिनु पर्यो क्या। थोरै मैले बाहिरपट्टि यसरी घच्यारिदिएँ है, एकदम थोरै। हेर्नु त मैले यो लाइन किन क्रिएट गरेको हो, लाइनमा किन फोकस गरेँ मैले, आउनुभयो भने त नि त्यो कन्सिलर एड गरेको माथिपट्टि चाहिँ कलर देखिनै पर्छ। तपाईँको चाहिँ कन्सिलर मात्र देखियो थियो होइन, माथिपट्टि कलर आएको थिएन तपाईँको पनि होइन। त्यही भएर कसको कसको मैले याद गरेको छु उसलाई उसलाई भनेको, अरूको पनि मेबी भएको थियो होला, मैले याद गरिनँ। फोकस एउटा लाइनमा फोकस गरिरहेको छु के, बुझ्नुभयो? अब अहिले हामीले यो कलर धेरै एड नगरेको भए अहिले पछि हाम्रो कन्सिलर मात्रै ट्वाल्ल देख्थ्यो, जुन त्यो फिनिसिङ देखिँदैन थियो राम्रो होइन। अब यति भएपछि अहिले हामीले कन्सिलरले क्लिन गर्ने बेलामा एकदमै राम्रो डिटेल आउँछ क्या। जस्टिस नै गर्दैन क्या यो क्यामेराले। यस तपाईँहरूलाई चाहिँ कलर ओभरल्याप भयो, लाइट कलरलाई चाहिँ खाइदियो जस्तो लाग्यो भने चाहिँ यसरी फेरि यसमा चाहिँ light shade pink, light pink pick गरेर यसलाई फेरि माथिपट्टिबाट यसरी रिअप्लाई गर्न नै मिल्छ है। अथवा ब्लेन्ड भएन, हार्स लाइन भयो जस्तो लाग्यो भने चाहिँ यो राउन्ड ब्रस, ठुलो फ्लफी ब्रस लिएर, ब्लेन्डिङ ब्रस लिएर यसलाई यसरी ब्लेन्ड गरिदिनु, तर हार्स लाइन धेरै देखिन चाहिँ हुँदैन। अब यसपछि हेर्नु त तपाईँहरूलाई यतिमा कलर चित्त बुझ्यो भने चाहिँ अब कट गर्दा हुन्छ कन्सिलरले है। मलाई चाहिँ चित्त बुझ्दैन भनेको थिएँ नि होइन, ब्ल्याक कलर पिक नगरेसम्म मलाई चित्त बुझ्दैन भनेको थिएँ नि। अब म के गर्छु भन्दा ब्ल्याक कलर थोरै पिक गर्छु, अनि यो पिक गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ, किन भन्दा ब्ल्याक कलर भनेको एकदमै स्ट्रङ कलर हो है। अब यो अरू कुनै कलर मिस्टेक भएको थियो भने चाहिँ ब्ल्याक कलरले करेक्सन गर्न मिल्थ्यो, तर ब्ल्याक कलर अप्लाई गर्ने बेलामै मिस्टेक गर्नुभयो भने अब ब्ल्याक कलरको माथिपट्टि अरू कुनै कलरले करेक्सन गर्न खोज्नुभयो भने अब चाहिँ मिल्दैन है। ब्ल्याकलाई कुनै पनि कलरले जित्नै सक्दैन, त्यही भएर एकदम धेरै केयरफुल भएर चलाउनुपर्छ ब्ल्याक कलर चाहिँ है। त्यही भएर धेरै पिक नगर्ने। अब यसलाई अलिकति लाइटली यसरी एड गरिदिनु। अनि कहाँ एड गर्ने अर्को भन्दा यो पर्पल सँगसँगै यसरी जानु। तपाईँहरूले यो जुन ब्ल्याक कलरलाई पिक गरेर यो पर्पलसँग ओभरल्याप गरेर राखिदिनु भयो नि, यो न त पर्पल जस्तो देखियो न त ब्ल्याक कलर जस्तो देखियो, यसलाई चाहिँ डार्क पर्पल बनाएको हो क्या हामीले, बुझ्नुभयो?
मैले अहिले ब्ल्याक एड गर्ने बित्तिकै ब्ल्याकै जस्तो देखियो त, ब्ल्याक कलर मात्र त देखिएन नि। ब्ल्याक कलर कुनै पनि ह्युज कलरमा पिक गरेर त्यसमा डार्क बनाउनु छ भने ब्ल्याक कलर एड गर्यो भने त्यो दुइटाको मिक्स भएर त्यसको त्यो जुन कलर सुरुमा पिक गर्नुभएको थियो त्यसको चाहिँ डार्क कलर आइदियो क्या। अब अहिले रेड कलर पिक गरेको भए हामीले यहाँ ब्ल्याक कलर एड गरेको भए डार्क मरुन आइदिन्थ्यो नि त। त्यसरी बुझ्नु है। थ्योरी त बिर्सेको छैन नि? अब थ्योरी बिर्सिनु भयो भने सर घर गएर नोट कपी खोलेर हेरेर अनि गर्ने दिन्छौँ। त्यसको लागि चाहिँ हामीलाई लाइट कन्सिलर चाहिन्छ, धेरै डार्क कन्सिलर युज नगर्नु है। यसरी यो सुट गर्ने बेलामा चाहिँ है, यो कट क्रिजकै लागि लिएको हो नि त यो ब्रस, त्यही भएर काम लाग्छ। अब के गर्ने, मैले कसरी कट गर्ने भनेको अस्ति सिकाएको थिएँ नि।
यहाँनिर माथि हेर्न लगाउने।
हो, तर यहाँ यो यसरी तल राखेर माथि हेर्ने काम चाहिँ नगर्नु, त्यो सबै आँखामा जाँदैन है। सिधा हेर्न लगाउने, सिधा हेर्ने, सिधा हेरेर यत्तिको देखिनु पर्यो। तपाईँ पुरै सिधा हेर्नु त, त्यति ल, यो लाइन चाहिँ देखिनु पर्यो है। अब के गर्ने, यसलाई फोकस गर्ने होइन। अब यो कसरी हुनुपर्छ भन्दा अस्ति चाहिँ हाम्रो कट क्रिज कहाँबाट भएको थियो, अगाडिबाटै पुरै कट गरेर यता पछाडिसम्म आएको थियौँ, यसमा हामीले फुल क्लिन गरेको थिएनौँ नि होइन। अब आजको चाहिँ के छ भन्दा हाम्रो फोकस त यहाँ र यहाँ भएको छ नि त, कलरको फोकस माथि यहाँ साइड साइडमा अनि माथि बिचमा खाली छ नि त होइन। अब हामीले कट गर्ने बेलामा तपाईँले अगाडिदेखि पछाडिसम्म कट गर्नु मिल्दैन, अथवा अगाडिदेखि बिचसम्म कट गर्नु मिल्दैन। अगाडि त टचै नगर्ने, अगाडि र पछाडि टच नै नगर्ने। हाम्रो टच भनेको बिचमा मात्र हुन्छ है। यसलाई चाहिँ के गर्नु पर्यो, यो जुन हामीले अघि कलर अप्लाई गऱ्यौँ नि, यसको थोरै तल यसरी एन जसरी के, एन जसरी है, कर्भ भएर चाहिँ यसरी कट गर्नु पर्यो है। यसरी अलिकति यसरी चुच्चो बनाएरै छोडिदिने। सिधै हेर्नु त एकचोटि, हेर्नु त, देखियो? यो अझै पनि अझ एड गर्नु पुगेको छैन, यसमा अझै एड गरिदिने है। क्लोज गर्नु, सिम्पल नगर्नु। के भनेको थियो अस्ति कट क्रिज गर्ने बेलामा पनि यो पछाडिको हार्स लाइनहरूलाई चाहिँ यसरी ब्लेन्ड गरिदिने। अहिले नै ब्लेन्ड गरेन भने यो हार्स लाइन मेटाउन सकिँदैन पछि। हेर्नु त, यति भयो। अब बिचमा के गर्नु पर्यो हामीले? सिमर पहिले लाउने हो, पाउडर सेट है। अब यो क्रिजलाई डिफ्युज गर्ने है। के को हल्ला हो? सेडबाट गर्नुहुन्छ, कसैले डार्क सेडबाट स्टार्ट गर्नुहुन्छ, तर रिजल्ट एउटै आउनु पर्यो। यही नै हो, तपाईँले हल्लो कट क्रिज गर्ने हो भने अब यो अहिले फिनिसिङ हेर्नु, यही नै हुनुपर्छ है। सिमर पहिला एड गर्दा नि हुन्छ, पछि एड गर्दा नि हुन्छ, तर त्योभन्दा पहिला हाम्रो डिटेलिङ अझै बाँकी छ। यतिमै हलो कट क्रिज फिनिसिङ आएन। अब आउटरमा जुन युज गर्यो, इनरमा पनि त्यो अझै एड गर्न बाँकी छ होइन। त्यो भएको भएर हामीले सुरुमा लाइट सेडमा कुन पिक गरेको थियौँ?
पिङ्क कलर।
पिङ्क कलर है। हामी यो पिङ्क पिक गर्छौँ अनि यसलाई के एड गर्छौँ भन्दा, कहाँ एड गर्छौँ भन्दा पछाडि जहाँ जसरी एड गर्यो यसरी, यो चाहिँ अब यसरी भित्रभित्रपट्टि यसरी घच्यारिदिने। धेरै धेरै अगाडि अगाडि लानुभयो भने यता पछाडिबाट पनि धेरै अगाडि, यता अगाडिबाट पनि धेरै पछाडि लानुभयो भने बिचमा एउटा जुन त्यो ग्याप देखिनु पर्ने हो अथवा जुन एउटा बिचमा खाली ठाउँ छोड्नेवाला छौँ नि त हामीले, यो बिचमा सबै अरू कलर पनि एड गर्न मिल्छ, नमिल्ने होइन। तर अरू तपाईँले अरू योभन्दा लाइट कलर एड गर्दै हुनुहुन्छ भने चाहिँ हामीले पाउडर सेट गरिराख्नु परेन, किन भन्दा हाम्रो I shadow नै पाउडर फर्ममा छ नि त। बुझ्नुभयो मैले भनेको? बिचमा अब फर इक्जाम्पल यस्तो कलर एड गर्न नि मिल्थ्यो होइन, यस्तो लाइट पिङ्क एड गरिदिन मिल्थ्यो कि। यो लाइट कलर पिङ्क बिचमा पुरै एड गरिदिने हो भने हामीले अहिले कम्प्याक्टले फिल गऱ्यौँ नि, सेट गऱ्यौँ नि, त्यो गर्नु पर्दैन, यसैले नै सेट गराइदिन्छ। यो पनि पाउडर प्रडक्ट नै हो नि त, यसले पनि सेट गराउँछ, क्रिज बसाउँदैन होइन। अहिले हामीलाई बिचमा अलिअलि खाली राख्नु छ, त्यही भएको भएर मैले यो कम्प्याक्टले सेट गरेर छोडिदिएँ। अब हाम्रो साइड साइडमा मात्र फिनिसिङ निकाल्छौँ हामी है। अब इनरमा, आउटरमा मैले लाइट पिङ्क हालेँ, अब इनरमा पनि लाइट पिङ्क नै जान्छ। यसरी ड्याब ड्याब गर्ने, अब चाहिँ यसरी भित्रपट्टि यसरी घसेरिदिने है।
यति भयो। अब आउटरमा पनि, अब अझ आउटर र इनरमा अर्को कुन मिडियम सेडमा कुन लिएको थियो? पर्पल। कस्तो कन्फ्युज हुनुभएको? लाइटमा पिङ्क, मिडियममा पर्पल, एकदम लाइट। अब यो डार्क कलर चाहिँ एड गरिराख्नु पर्दैन, किन हो थाहा छ? किन होला भन्नु त?
डार्क कलरले अझ त्यो कलरलाई निकाल्छ।
होइन, हामीले अलरेडी अघि फिल गरिसकेको छौँ नि त पछाडि डार्क कलर। यदि पुगेन भने चाहिँ एड गर्नु। अब अहिलेको लागि चाहिँ यतिमै चित्त बुझिरहेको छ मलाई डार्क सेड, धेरै पनि एड नगरौँ होइन। त्यही भएर मलाई चाहिँ चित्त बुझेको भएर म धेरै एड गर्दिनँ। कुन एड गर्ने भन्दा सकेसम्म हाम्रो बिचमा व्हाइट व्हाइट छ नि त, अनि धेरै येल्लो कलर चाहिँ युज नगर्ने अब, किनभने यो पनि कुल कलरमै पर्छ होइन। हामी यस्तो गोल्डनहरू युज नगर्ने, यस्तो यस्तो कलरहरू चाहिँ जान्छ, यस्तो यस्तो कलर है, यिनीहरू जान्छ, गरिदिन्छौँ है। अब यसले चाहिँ के गर्ने भन्दा माथि हामीले जुन कन्सिलरको लाइन एउटा क्रिएट गरेको छौँ नि, त्यो लाइनसम्म यसरी प्रेस गरिदिनु, अनि त्यहाँबाट यसरी ड्र्याग गरिदिनु। बुझ्नुभयो? भयो नि होइन? ड्र्याग भयो नि है। यति भयो। अब यो सिमर एड गरिसकेपछि हाम्रो लास्टमा फिनिसिङको लागि के गर्नुपर्छ भनेको थिएँ मैले?
लाइट।
हामीले यो सिमरहरू चाहिँ माथिपट्टिबाट एड भइदियो भने त्यो अन्डरनिथ तलबाट देखेको कलरहरूलाई चाहिँ ओभरल्याप गरिदियो नि त। हामीले त्यो सिमरको माथिपट्टिबाट पनि अलिअलि तपाईँको स्याडोले चाहिँ ब्लेन्ड गरिदिनु पऱ्यो कि। पिङ्कको टोन अलिअलि हट्यो होइन, त्यही भएर हामी थोरै पिङ्क लिन्छौँ, पिङ्कले थोरै यसरी ओभरल्याप गरिदिन्छौँ है माथिपट्टि। यो कस्तो सेपको देखिरहनु भएको छ तपाईँहरूले? मैले यो कलरहरू कसरी एड गरिरहेको छु थाहा छ? अलिकति यस्तो सेपले आओस् कि, भी सेपले है। सिधा लिएर आएको छैन नि मैले, हेर्नु त यहाँनिर यस्तो छ अनि यस्तो खालको गरी निकालेको छु नि। यस्तो वाला फिनिसिङ भयो भने चाहिँ राम्रो देख्छ कि। ब्ल्याक कलरले पहिला यसरी स्मच गर्ने।
ब्ल्याक आइस्याडोले।
मैले त ब्ल्याक आइस्याडोले गर्दै, तपाईँहरू गाजल लगाउन पनि सक्नुहुन्छ। सबै लुक्समा गाजल लगाउनै पर्छ भन्ने छैन। उहाँको अलिकति सानो खालको आइलिड छ नि त, त्यस्तोमा चाहिँ गाजलहरू लगाउँदाखेरि चाहिँ अझ सानो जस्तो देखिन सक्छ। त्यो भएर मैले मैले त हाफ मात्रै स्मच गरेको छु।
हाफ मात्र स्मच गर्ने।
तपाईँहरू अब जसको तपाईँहरूलाई कस्तो सजिलो लाग्छ त्यस्तै गर्नु न। मैले कति थरी सिकाएको छ भनेको थिएँ मैले होइन, त्यही भएर यो नलगाइकन चाहिँ ग्लिटर एडै गर्नु मन छ भने चाहिँ यो नलगाई चित्त बुझ्दैन मलाई।
मेरो पनि मुख परिरहेको छ। जसरी खाली गरिदिन्छ। भिडियो कल गरेन।
ल, सिधा हेर्नु त, सिधा हेर्नु त। ल, अब केही कन्फ्युजन छ? ल, अब क्वेसन सोध्नु छ? सोध्नु त।
हामीले अरू कलरले गर्न पनि पाइयो नि म्याम?
कस्तो अरू कलर? यो बाहेकको?
यो बाहेक।
जति नै पाइयो। मैले क्लासमा जुन
कन्सिलर लाएर।
मेरो अझ भएको छैन।
भिजा आइसक्यो कि आएको छैन?
सेकेन्ड लेटर
सेकेन्ड लेटर नआएकोहरूलाई त अहिले सेकेन्ड लेटर त आउनु छोडेछ अरे नि त नि, बन्द भएछ। म त तपाईँ अघिदेखि न्युज सुनेर तपाईँको मात्रै याद आइरहेको छ।
कस्तो टेन्सन भएको छ।
मैले बहिनीहरूलाई पनि भनेको थिएँ, दिदीको के भयो सेकेन्ड लेटर त आएकै, रिजेक्ट गरिरहेको छ सेकेन्ड लेटर त।
I makeup.
यसरी कन्सिलर बस्यो भने चाहिँ ब्लेन्ड
प्याटीले गरिदिएको मेकअप एकदमै बवाल छ।
म चाहिँ कति नराम्रो देखाएको उयो म्यामले गर्नुभएको।
म त उसको क्यामेरामा आएछु।
के हुँदैन म्याम? म्याम कुन चाहिँ?
ऊ त्यो लाइटमा त्यो युज गर, अनि मिडियममा
यो मिडियममा यो, डार्कमा यो र यो। पहिला लाइट नै युज गर न।
यो होइन, घोट्ने।
आज म सिकाउँदै सिकाउँदिनँ, आफै गर्नुपर्छ।
त्यो त्यसरी कहिले पनि डस्ट आउट हुँदैन है।
हातमा अलिअलि राख।
डस्ट आउट गर्ने भए कि यस्तोमा गर्ने, नत्र भने यहाँ हातमा यसरी गर्ने। त्यो हातमा यसो टक्ट्यो कि यो त यो बेस त खतम हुन्छ त। हात तल, हात तल।
तल हेर्न लगाउने है, यस्तो आई छ भने अनि यसरी लिफ्ट गरिदिने आइब्रोमा।
तल हेर।
सेट गर्दाखेरि हामीलाई चाहिँ यसरी
यहाँ
टाउकोमा हात नराख्ने मोडलको।
लाग्छ होइन, तर भइरहेको हुँदैन क्या राम्ररी। मैले चाहिँ के गर्छु, यसलाई मजाले सेट गराउनलाई चाहिँ यसलाई चाहिँ होइन यसरी समाउँछु कि यसरी
भएन। आउटर कर्नर
ए साथी,
यसलाई
लास्टै घोट्नु पऱ्यो म्याम उसको।
त्यस्तो होइन के।
यसरी प्रेस गरिदिन्छु कि यसरी यसरी गर्दा नि माथि माथि भयो कि।
इनर कर्नरमा
अनि मैले चाहिँ यसो गरेर कुना सबै सबै हेर्नु न सजिलो गरी सेट गरिदिन्छु।
अर्कै लिनुपर्ने हो।
अब इनर कर्नरमा लिऊ। तिमीले अनि यो लिने बेला पनि तिम्रो टेक्निक मिलिरहेको छैन प्याटी, त्यही भएर तिम्रो यो आई चाहिँ अलि हार्स लाइन बसिरहनुको कारण चाहिँ बुझ नि, यस्तो यस्तो नरगड के, यसरी हो लिने है। थोरै डाउन हेर्नु त।
उहाँको नाम चाहिँ साइना है, सारा म्याम, सारा मेरो साथी।
ए हो,
साइना म्याम।
फेभरेट म्याम होइन?
हो।
अनि यहाँसम्म चाहिँ पुग्नु हुँदैन ल, यो ब्रस ठुलो छ त्यही भएर अलिक भित्रैबाट गर्ने यो। ल ब्लेन्ड गर। अनि उतापट्टि पनि त्यही सेड ल्याऊ अनि मलाई देखाऊ। ए टाउकोमा हात नराख्नु।
टाउकोमा हात राख्ने बानी भइसक्यो। यसरी ब्रुस लगाइदिने साराले यसरी
अहिलेसम्म कन्सिलर
बिचमा पनि धेरै भयो कलर।
भयो।
भएन।
फाउन्डेसन यहाँ हजुरहरू पाउँछ
अनि इनर कर्नरमा राख्नु
पाउडर सेड भयो भने चाहिँ यता खै दिनु त मलाई।
के चाहिँ म्याम?
उ त्यो पफ।
एक महिनामा बरु हुन्छ हो।
ए पफ, ए पफ पफ।
कति हुन्छ, म बरु गर्न गएको छु।
यहाँनिर कुन युज गर्नुहुन्छ तपाईँले?
सकिन्छ एक महिना।
अहिले मलाई एप्लाई गरिदिनु भएको छ।
के त बेच्नलाई? बेच्न त्यही हाम्रोमा त सेल हुँदैन नि, सेड खिचेर लानु अनि किन्नु।
आउटर कर्नरबाट त्यसरी होइन कि एकैचोटि नदिनु न।
जे गरे नि आउनु परिहाल्छ, भइहाल्छ होइन।
अब यो भागमा अलि अझै हेर त, कलरै आएको छैन, बेस अझै कम भयो।
यो लाइट भयो, कलर छ।
पाउडर तल होला नि।
यहाँ रहेछ म्याम। मोडल ननिदा है सारा।
अलिक ठुलो ब्रस दिनु त मलाई।
यही होला म्याम।
सहज।
क्रिसमसको दिनमा बोलाउनुपर्छ नि बरु पैसा त खर्च।
अब थोरै यहाँ पनि एड गर्नु, यहाँ पनि एड गर्नु, अनि बिचमा यसरी कनेक्ट गर्नु।
सेम गरिदिनु।
तल हेर्नु, अब यहाँनिर राख्ने अनि
आज क्लाइन्ट आएर।
भयो।
हजुर।
पहिला यहाँनिर नै कनेक्ट गर्नु, यहाँनिर ब्लेन्ड गरिदिने है।
युसलेस। के अरे सान्तना आन्टीको घरमा त ठुलो कुकर लिएर गइदेऊ न। आज उहाँहरूको घरमा खाना पकाउनु हुने कि त्यही भएर।
भयो। अब यसलाई फेरि यहाँनिर कनेक्ट गर्ने।
त्यही हाम्रो भाँडो राख्छ नि त, त्यो मुनि छ कुकर चाहिँ, अनि त्यो ढकनी चाहिँ माथि त्यो झुन्डिएको छ हेर त।
त्यस्तो देखिन्छु म? हेर्दै देखिन्छु नि क्या हो?
ठुलो ठुलो कुकर।
जस्तै
ल टरे गऱ्यो।
बिपोज यति भएन।
म्यामले नि यहीँ सिक्नुभयो नि सारा।
हो, कस्तो राम्रो देखेको है।
मोइस्चराइजर लगाएको होइन, अब त बेसै गर्नु पऱ्यो नि।
उहाँले मैले भने नि तिमीले टिकटक बनाउँछ भनेर।
उता पनि कलर डिपोजिट गर, अनि यहाँ एकचोटि फेरि लाइट कलरले ब्लेन्ड गर्ने ल यसरी।
हुन्छ म्याम।
खालि प्यालेट गर्नु।
ल।
भयो दसको खै
आउँदैन क्रिसमससम्म
यहाँ त लाइट कलरै भयो।
दसको चाहिँ अगाडि राखेको हुन्छ।
तल हेर्नु। पर्पल यहाँ लाइट कलर एड गर्नु।
हजुर।
अब यतै
छ दिदी यहीँ छ।
पर्पल किन पर्पल कलर माथि जानुभयो तपाईँले? लाइट कलरले नै ब्लेन्ड गर्नु।
यताबाट
सारा
पर्पल गरौँ। ब्रस ठुलो भयो कि तपाईँलाई पर्पलको
एकैचोटि यसरी।
भयो।
हजुर।
थोरै पछाडि बढाउने।
कसको फोन आइरह हौ?
हेर्नु त, सेट भयो।
कसको फोन आइरह?
यसलाई सार्पी छोडिदिने है।
यसलाई ब्लेन्ड गर्नु त पिङ्क सेडले, डार्क के अरे लाइट सेडले, ट्रान्जिसन सेडले।
डाउन हेर्नु तपाईँ।
भनिदिन्छु होइन, यो आई जस्तो नि तपाईँले यो नै मजाले सेट गर्नु भएको छैन, अनि तपाईँले जुन सेड लिइरहनु भएको छ नि त्यो ढ्याप्प एक ठाउँमा लागेर ब्लेन्ड नभएको लगाउनु भनिदिन्छु म अहिले है। आइलाइनर गर्ने बेला आइलाइनर एकदम लिफ्ट गर्नु, आइब्रोमा हात राखेर अनि डाउन हेरेर लगाउनु। यो यतिकै पनि हुन्छ, खै छोड्नु त एकचोटि, त्यो छोड्नु हुन्छ, पर्दैन, पर्दैन, यत्तिकै गर्नु कि त्यसले अप्ठ्यारो हुन्छ नि त।
अब एउटा ब्रस दिनु मलाई।
जुन भयो नि म्याम।
अब यसपछि के गर्ने हो? पाउडर सेड।
ए पाउडर।
यही गरिदिन्छु। यसपछि पाउडर सेड सिधा छोडेर सिधा हेर्नु, पाउडर डाउन।
यो हो कि गाइडलाइन भनेको चाहिँ। मिरर समाउनु त अनि तल हेर्नु। अनि पछाडि।
यति भयो। अब फेरि के गर्ने यसपछि? फर्स्ट यो ब्रस लिने होइन, ट्रान्जेक्सन कलर लिने। अब ट्रान्जेक्सन कलर कहाँनिर राख्छौँ हामीले? यो साइडमा, पछाडिको भागमा। यहाँनिर त डार्क कलर आउँछ नि त हाम्रो। थोरै माथितिर धकेलिदिने। अब सेकेन्ड ब्रस।
सेकेन्ड।
हजुर, थोरै माथि, यतातिर पनि सेम, भित्रतिर इन।
सिमर लगाउने।
पहिला अब यताको आँखामा पर्ने अनि बल्ल सिमर लाउने। अनि अलि यो ट्रान्जेक्सन कलर धेरै।
ल सारा कस्तो लागिरह आज त नभन्नु, मलाई त कति नराम्रो। ल आँखा देखाइदेऊ, तल हेर न, तल सिधा बस न, तल हेर, माथि हेर।
आइब्रो बनाएको जस्तो भयो, कोर्नर मात्रै राम्रो देख्छ। यत्तिकै हो।
मस्कारा
लाग्यो आफ्नो अगाडि यहाँ हेर्नु मेरो हातमा। अब मतिर सिधा मलाई आँखा डाउन। अब बिस्तारै उता मिररतिर हेर्नु, उता साइडको प्याटी भएकोतिर हो, आँखा डाउन। अब सिधा मिररमा, अब मतिर फर्किनु, आँखा डाउन।
ब्रस।
ठिक छ भन्नु।
ठिक छ।
ठिक छ।